आज म चाहिँ बिहानको मेरो खाना है साथीहरू, हिजो आज म खाना खानु अलिक छोडेको छु, एक हप्ता भयो मैले चाहिँ यस्तो यस्तो खाइराखेको छु। अनि मैले चाहिँ वेट लस गर्नको लागि है साथीहरू, मेरो वेट लस गर्नको लागि चाहिँ धेरै मद्दत गरेको छ मलाई चाहिँ यो खानेकुराले। चना भयो, अनि त्यसपछि यहाँनिर चाहिँ काँक्रा, अनि त्यो पनिर, अनि त्यसपछि ब्रोकाउली, अनि यता साइडमा चाहिँ खोर्सानी पनि छ, कागती पनि छ है साथीहरू। अनि यहाँनिर थोरै लेटर्स पनि छ साथीहरू। मलाई चाहिँ एकदमै यो खानेकुरा खान थालेपछि मेरो वेट लस भइराखेको छ है साथीहरू। एक हप्तामा म 2 केजी घटेँ, धेरै चाहिँ होइन, अब एकदमै मलाई मद्दत गरेको छ है। हजुरहरू पनि खान सक्नुहुन्छ। नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ शुभ बिहानी, गुड मर्निङ साथीहरू। आज चाहिँ म बिहान बिहान खाना भन्दा खाना जस्तै हो, खाना मेरो खानै हो साथीहरू, देख्न सक्नुहुन्छ। खानेकुराहरू मैले देखाइसकेँ साथीहरू। लेटर छ, यहाँ खोर्सानी छ, त्यसपछि ब्रोकाउली, चना फ्राई, काँक्रा, तेल हल्का हल्का मात्रै छ है साथीहरू। धेरै मोटायो नि त, त्यही भएर वेट लस गर्न लागेको छु। एक हप्तामा लगभग 2 केजी घट्न लागिसकेको छु है साथीहरू म चाहिँ। त्यही भएर म चाहिँ खान गइरहेको छु। हजुरहरू पनि यो टिप्स प्रयोग गर्नुहोस्, एकदमै घटिन्छ है साथीहरू। चाउचाउ खाएर पनि घटाउन सकिन्छ, चाउचाउ पनि थोरै खाने। हामी नुडल्स नखाइ नहुने मान्छेलाई चाहिँ थोरै थोरै सबै थरी मिलाएर खाइयो भनेदेखि एकदमै वेट लस हुने रहेछ। तर खाना चाहिँ धेरै, खाना धेरै राइस खाएर चाहिँ म मोटाउँछु क्या। मैले चाहिँ राइस खान बित्तिकै चाहिँ मोटाउन सुरु भइहाल्छ क्या साथीहरू। म चाहिँ खाना खानु एकदम मलाई चाहिँ मनपर्छ। खाना खाएपछि चाहिँ म चाहिँ ज्यान चाहिँ एकदम मोटाको मोटाकै हुन्छ क्या साथीहरू। थोरै अब थोरैले चित्त बुझ्दैन, खाना राखेपछि धेरै चाहिन्छ। त्यही भएर मैले खानै एक हप्ता भयो मैले राइस चाहिँ चामल चाहिँ नखाएको एक हप्ता भयो। मैले अरू अरू नै फुडहरू खाइराखेको छु साथीहरू। अलिकति वेट लस गरेपछि चाहिँ मिलाएर खान्छु भनेर है साथी। नखाने होइन, मैले मकैको चेख्ला कोदोहरू खाइराखेको छु थोरै थोरै ठिक्क ठिक्क। चामल चाहिँ खाएपछि चाहिँ मलाई धेरै चाहिने क्या साथीहरू, एक थाल चाहिन्छ, हजुरहरूलाई थाहा छँदैछ। त्यही भएर साथीहरू आज चाहिँ म यो खान गइराखेको छु। मैले यो यस्तो खान थालेको एक हप्ता भयो है साथीहरू। साथीहरू म खान्छु है त। मेरो चाहिँ यसरी वेट लस गर्दैछु है साथीहरू। एक्सर्साइज पनि प्लस थोरै थोरै चनाबाट सुरु गरेँ। मरमसला कम है, जिराको धुलो थोरै राखेको छ, मेथी पड्काएको छ, अनि खान गइराखेको छु साथीहरू। मोटाको मोटाकै मोटाएर मात्रै गाह्रो के। पनिर क्याप्सिकम हालेर यो लेटर्सले त झनै धेरै मद्दत गर्ने क्या वेट लस गर्नलाई। खानै खाएर पनि वेट लस गर्न सकिन्छ, तर म चाहिँ खाना खाएपछि खानु मन लाग्ने, त्यही भएर ट्याक्कै छोडेको क्या। एक हप्ता भयो, अब एक हप्तासम्म ट्राई गरेको। के भयो?
सुन्तला पनि आयो साथीहरू, एउटा सुन्तला नि खान्छु।
मम्मी, किन यो ओरेन्ज राखेको? मम्मी, किन ओरेन्ज यहाँ राखेको?
खानलाई। सुकेको खोर्सानी। पानी पानी छ धोको।
मम्मी, यो भेटे।
हुँ?
यो भेटे।
त्यो हुँदैन यहाँ।
ए, होइन। ए, पानी आएर पानी आएर।
ल साथीहरू, अब सुन्तला नि खाइदिनु पऱ्यो एउटा, अनि त टन्न भइहाल्यो नि। ओके, एकैछिन है छोरो, एकछिन नबजाउनु ल।
एकछिन त बाबा जाने। आयो। हस् न।
हस्। फेरि हिउँ पर्न थालेछ।
अब एकछिन जाने।
कति हिउँ परेको है छ्या। एकछिन क्या, 1 सेकेन्ड। सुन्तला नि कस्तो तितो तितो छ त। तिम्रो सुन्तला खायौ छोरा? खाऊ त, तितो छ कि मिठो रहेछ छोरो? मिठो? बेबीलाई आइया हुन्छ, दिनु हुँदैन।
यो त घोरेको, यो त अलिक धेरै, अलिक धेरै, कति धेरै छ। ठुलो बरु।
सुन्न मियोन। ल साथीहरू, मैले सुन्तला नि खाइसकेँ, सबै थोक खाइसकेँ। बिहानको खाना मेरो भइसक्यो है साथीहरू। फाइनली बाहिर हिउँ पर्न फेरि थालेको छ छोरी।
ल साथीहरू, मेरो छोरी पनि क्यामेरामा आउँछ अरे क्या, खुब क्यामेरामा आउन रहर गर्छ। नमस्ते गरिदिनुहोस् छोरी, नमस्ते गर, नमस्ते गर न, तालाबाजी गर कि नमस्ते गरिदेऊ। मेरो छोरी गर्थ्यो, अहिले अल्छी गरेको छ, भर्खर सुतेर उठेको हो। साथीहरू हाई गरिदेऊ, हाई गरिदेऊ, हेलो भनिदेऊ। हो गुड जब। अनि नमस्ते पनि गरिदिनुहोस्। मेरो छोरीले भर्खर भर्खर नमस्ते गर्न। ल हेर्नुहोस् है साथीहरू, हिउँले ढकमक्क फेरि ढाक्न लागिसक्यो, रुखबाट हिउँ परिराखेको छ। हेर्नुहोस्, म चाहिँ घरको तल्लापट्टि आएर फेरि भिडियो बनाउँदैछु है साथीहरू। हिउँको मेरो हातमा हिउँले भरिसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। हिउँ यस्तरी पर्छ क्या, हिउँ पर्न थालेपछि अब फेरि दशा लाग्यो हिउँ परेर साथीहरू। हिउँ पर्दा खुसी हुनुपर्ने हो, तर म दुखी छु है साथीहरू। अब बेसकन कहिलेसम्म हो हिउँ पर्छ फेरि। हल्का हल्का रुखतिरको झरिसकेको थियो, फेरि जस्ताको तस्तै भइसक्यो है साथीहरू। हिउँ परेपछि मलाई चाहिँ एकदमै रुनु मनपर्छ क्या साथीहरू, रुनु मन लाग्छ क्या साथीहरू। हिउँ परेको मनै पर्दैन, अलिअलि कहिले काहीँ भए पो मन पराउनु, जहिले डेली। ल हेर्नुहोस्, हिउँ यसरी पर्छ बेस गर्न। आमामा कति धेरै अहिले त परेको, अघि अलिअलि थियो, अहिले त एकदमै धेरै हिउँ पर्न थाल्यो है साथीहरू। हजुरहरू पनि हेर्नुहोस् है, हेरेर इन्जोय गर्नुहोस्। ल यतातिर भरिसक्यो साथीहरू। ल साथीहरू, हिउँ त यसरी पो पर्छ त, राम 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 राम। लु हेर्नुहोस् है, हिउँले फेरि गाडीहरू ढाकिसक्यो, घरहरू ढाकिसक्यो। यहाँ यस्तो भइसक्यो, भर्खर हल्का जमेकोहरू चाहिँ भर्खर ढिका फुट्दै थियो साथीहरू है, तर फेरि आज एक्कासी आधी बेरी आइदियो क्या साथीहरू। मियो नजाऊ बाबु। ल हेर्नुहोस् है कस्तो राम्रो हिउँ परेको छ, ल हेर्नुहोस्।
ल साथीहरू, म चाहिँ फेरि बेलुकाको खाजा भने पनि खाना भने पनि मैले चाहिँ यो परौठा जस्तै बनाउँदैछु है रोटी साथीहरू। पिठो मुछेर रेडी बनाइसकेको थिएँ अघि नै। म चाहिँ दुईटा बनाउँछु है साथीहरू। मैले चाहिँ यो थालमा बेलिसकेको छु साथीहरू है। हल्का घिउ राखेर साथीहरू बनाउँदैछु है साथीहरू। अब हेल्दी हेल्दी खाएर घट्नु पर्यो नि त हो साथीहरू। यो मैदाको पिठोले पनि मोटाउँछ, तैपनि ठिकै खाँदाखेरि त मिलाएर खाइयो भनेदेखि जे चिज पनि ठिक्क हुन्छ होला, तर म चाहिँ मिलाएर नखाने क्या, धेरै खाने भएर चाहिँ अब चाहिँ धेरै नै मोटाइयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तै यस्तै ठिक्क खानु पर्यो क्या साथीहरू। धेरै रेडी गऱ्यो भने फेरि धेरै खाइन्छ, त्यही भएर ठिक्क दुईटा मात्रै बेलेर रेडी गरेको छु साथीहरू। नानी बाबुको लागि चाहिँ उसको के अरे रेस्टुरेन्टबाटै ल्याउनु भएको छ, अनि त्यही भएर मेरो लागि मात्रै बनाउँदैछु है साथीहरू। त्यही खाँदा पनि हुन्थ्यो, तर चिज नान्छ क्या, चिजले त झनै फ्याट दिन्छ नि त, धेरै बोसो लाग्छ नि त। त्यो भएको कारणले मैले चाहिँ घरमै थोरै थोरै घिउ हालेर आफ्नै स्टाइलमा बनाइसकेँ एउटा चाहिँ साथीहरू। यो चाहिँ ब्रोकाउली हो, अनि यो सँगै खानलाई के साथीहरू मैले चाहिँ बनाएको। ल साथीहरू, रेडी पनि भयो। अब चाहिँ म खान्छु है त साथीहरू। मैले चाहिँ टिम्बुरको अचार पनि थोरै राखेँ यहाँनिर, पिरो छ धेरै, त्यही भएर थोरै राखेँ है साथीहरू। मेरो छोरी पनि आएर खानु खोजिराखेको छ साथीहरू। म चाहिँ अब फटाफट खान्छु है साथीहरू। यम्मी छ, मिठो छ है साथीहरू। मेरो छोरी पनि आएर खानु खोजिराखेको छ। उसलाई त भर्खरै खुवाइसकेको नानीलाई पनि, तैपनि ऊ पनि रोटी खाने रे। रोटी त साह्रो साह्रो हुन्छ नि त। मिठो छ साथीहरू, स्वाद फेरि फेरि खानु मन लाग्छ, के गर्नु गाह्रो छ हौ। मेरो चाहिँ ओठ छेउमा घाउ भएर हेर्नुहोस् न साथीहरू, खाँदाखेरि पनि कस्तो अप्ठ्यारो भइराखेको छ क्या साथीहरू, दुखिराखेको छ हल्का। ल साथीहरू खाउँ है, खाउँ साथीहरू। कोदोको रोटी जस्तै बनाएको छु है साथीहरू। गाउँघरमा पहिला पहिला कोदोको रोटी हामीले त्यसरी नै बनाएर खान्थ्यौँ नि त, अनि त्यही सम्झेर चाहिँ मैले चाहिँ बनाएको है साथीहरू। परौठा त पत्रै पत्रो हुन्छ नि त, मैले चाहिँ त्यस्तै बनाउने कोसिस गरेको है साथीहरू। त्यस्तै त हुँदैन, जस्तो भए पनि खानलाई हो साथीहरू। म चाहिँ खाँदाखेरि जहिले पनि दायाँ बायाँ हेर्दै खानुपर्छ कि, किनकि नानी बाबुहरू छ नि त, यताउति कुदिराखेको हुन्छ, लड्ला कि भन्ने डर हुन्छ। त्यही भएर चाहिँ दायाँ बायाँ हेर्दै खाँदैछु साथीहरू। मेरो सुक्खा खान्की छ हिजो आज। ल हेर्नुहोस् कस्तो राम्रो पो भएछ कि क्या हो यो चाहिँ। बनाउने बेल्ने राम्रो ढङ्ग छैन कि मेरो त, म राम्रो बेसँगले बेल्दिनँ, जस्तो पाएँ त्यस्तै गर्छु है। मेरो छोरीले हातमा पक्रिनु खोजिराखेको छ, तर अड्काउँछ भन्ने डर छ कि। यो यस्तो रोटी त कति छिटो साह्रो भइजान्छ नि त, हल्का त्यही भएर घिउ हालेको कि। के गर्नु है, बच्चाको आमाहरूलाई त गाह्रो छ त हौ साथीहरू। म फेरि नानीहरूलाई खुवाएर मात्रै आफू खान्छु कि, आनन्दले खानु मन लाग्छ। तैपनि अब बच्चा न हो, वरिपरि आउने कुद्ने गर्छ। मलाई चाहिँ फेरि खाँदाखेरि आनन्दले खानु मन लाग्छ कि। मेरो छोरी त टेबलमाथि पो चढिसकेको रहेछ कि, म आफ्नो ढङ्गले खान थालेँ, ऊ पनि खाने रे क्या साथीहरू। रोटी मन पराउँछ तर अलिक साह्रो भयो। मेरो नक्कली छोरी साथीहरू हेर्नुहोस्, क्यामेरामा आउनु खुब रहर गर्छ के। मैले क्यामेरा तेर्साएपछि ऊ अगाडि आउनु खोज्छ, अनि त खुब बस्न खोज्छ क्या क्यामेरामा। केटाकेटीहरूले तानिदिने यताउति गर्ने त भइ नै हाल्छ साथीहरू, सबैलाई थाहा छँदैछ बच्चाको आमाहरूलाई गाह्रो छ भिडियो बनाउन। तैपनि यसो अब घरमा बसी बिहालो गर्दै यसो भिडियो बनाऊँ न त, जे खाइन्छ जसो गरिन्छ भनेर हो साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ के बच्चाहरूसँग भिडियो बनाउनको लागिलाई चाहिँ, तर अलिकति सम्भवै नहुने क्या साथीहरू, कुदिहिँड्ने दायाँ र बायाँ गरिहिँड्ने, त्यो कारणले चाहिँ ऊ मेरो छोरा आइसक्यो है, छोरा आइसक्यो। मलाई चाहिँ रोटी खोइ भन्दैछ, तर उसलाई चाहिँ